नमस्कार। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि 2082 सालको जेठको महिना के कस्तो छ, के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउनु पर्छ, के कस्ता उपायहरू गर्नाले धेरै फल प्राप्त गर्न सकिन्छ, यी विशेष विधिहरूसहित उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछ। सिंह राशि तपाईँ भाग्यमानी राशिमा पर्नुभएको छ। तपाईँका लागि यो समय भनेको निकै राम्रो खालको भन्छु मैले, 80% भन्दा माथि राम्रो छ। तपाईँले सौख्यम कार्यसिद्धि भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ महिनाको सुरुवातमा नै, जेठ महिनाको सुरुवातमा नै सौख्यम कार्यसिद्धि भन्ने चाहिँ तपाईँले फल प्राप्त गरिरहनु भएको छ। सुख वित्त लाभ भन्ने फल पनि प्राप्त गर्नुभएको छ। अनि वैरीनाश भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। शत्रुनाश भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। कार्यमा सुख शान्ति समृद्धि प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। दशम स्थानमा बसेर सूर्यले तपाईँलाई पनि निकै राम्रो फल दिइरहेको छ। राजनीतिक कामहरूमा तपाईँलाई उतार चढाव भइरहेको छ भने अब भने नयाँ नयाँ पद प्रतिष्ठाहरू प्राप्त हुने समय रहन गएको छ। राज्यबाट मान सम्मानहरू प्राप्त हुनेछ। राज्यको कार्यमा अथवा चाहिँ मुद्दा मामिलाको क्षेत्रमा भने तपाईँले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। जित हासिल गर्ने खालको योगहरू तपाईँले प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ सिंह राशि भएका व्यक्तिहरूका लागि। काम कारबाहीहरू रोकिएका छन् भने अथवा चाहिँ धन पैसाहरू रोकिएका छन् भने ती रोकिएका धन पैसाहरू अब आगमन हुन सुरु हुनेछन् र यो चाहिँ महिनाबाट सुरु हुने खालको योग देखिन्छ। नयाँ नयाँ लगानीका क्षेत्रहरू भेटिने खालको योग देखिन्छ। पुराना साथीभाइहरूको सहयोगमा तपाईँले भरपुर आनन्द लिने खालको समय पनि रहन गएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सामान्य रूपमा हेर्नु पर्दाखेरि नेत्र रोग भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था छ। आँखा सम्बन्धी अथवा छाती सम्बन्धीको समस्याहरू पनि नआउला भन्न सकिँदैन। सामान्य रूपमा रोग शोकम भन्ने फल पनि महिनाको अन्त्यतिर भने तपाईँले शोक समाचारहरू पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। शोक समाचारले तपाईँको मनलाई अलि चाहिँ अस्थिर बनाउन सक्ने अथवा मन चञ्चल अथवा मन चाहिँ नि घबराहट बढ्न सक्ने खालको योगहरू पनि देखिन्छ। भयम बन्धनम भन्ने फल पनि रहन गएको छ। तपाईँले आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूको अन्डरमा काम गर्नु पर्दाखेरि तपाईँलाई चाहिँ नि छटपटी हुने अथवा चाहिँ काम गर्नै नपरे हुन्थ्यो, यो कामबाट भनौँ न चाहिँ छुटकारा पाए अथवा चाहिँ कामबाट राजीनामा दिउँ कि जस्तो खालको चाहिँ फिल तपाईँलाई हुन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ। यसका लागि भने तपाईँले केवल अरू केही गर्नु पर्दैन, आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूसँग सहकार्य गर्नुहोस्, उनीहरूसँग राम्रो बोलिदिनुहोस्, बाणी तपाईँको प्रभावशाली बनाइदिनुहोस् र चाहिँ नि घरबाट हिँड्ने बेलामा अथवा चाहिँ घरबाट बाहिर निक्लिने बेलामा पितालाई ढोक दिएर अथवा पिताको आशीर्वाद अथवा पितासित फुल अथवा प्रसादी केही लिएर शिरमा राखेर तपाईँ घरबाट निक्लिनुहोस्। अवश्य पनि तपाईँको कामहरूमा सफलता अवश्य पनि प्राप्त हुने खालको योगहरू देखिन्छ। र शोक समाचारहरूले चाहिँ केही भयभीत बनाउने खालको योगहरू पनि देखिन्छ। शत्रुहरू बढेर जाने खालको योग छ। शत्रुहरू बढे तापनि सफलता भने तपाईँको हातमा नै रहनेछ। तपाईँका कुरा काट्ने व्यक्तिहरू, तपाईँका चाहिँ खुट्टा तान्ने व्यक्तिहरू समाजमा प्रशस्त पाइने खालको योगहरू पनि देखिन्छ। वैरनाश भन्ने फल पनि तपाईँले प्राप्त गरेको हुँदाखेरि शत्रुहरू नाश भएर, आफै शत्रुहरू नाश भएर जाने खालको योग छ। तपाईँका कुरा काट्ने, तपाईँका खुट्टा तान्ने व्यक्तिहरू नै पछि गएर तपाईँको कार्यहरू देखेर तपाईँलाई नमस्कार गर्ने अथवा चाहिँ भनौँ न मान सम्मान गर्ने खालको योगहरू पनि बनिरहेको अवस्था। धार्मिक कार्यमा संलग्न भइनेछ। दिन दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्ने मौका प्राप्त हुनेछ। र चाहिँ जो चाहिँ सिंह राशि भइकन पनि ऊर्जाको क्षेत्रमा लाग्नु भएको छ, कम्प्युटर सम्बन्धी केसियर हुनुहुन्छ अथवा चाहिँ कम्प्युटर सम्बन्धी काम गर्ने र चाहिँ क्यासको काम गर्ने अथवा चाहिँ भनौँ न ब्याङ्कमा इत्यादिहरू चाहिँ एकाउन्टेन्टको काम गर्दै हुनुहुन्छ अथवा चाहिँ नि विद्युतीय क्षेत्र एनर्जीको कामहरू गर्दै हुनुहुन्छ अथवा चाहिँ नि इलेक्ट्रिकदेखि लिएर अन्य क्षेत्रमा पनि तपाईँ चाहिँ काम गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने यो समय निकै लाभदायक समय छ।
रोकिएका कामहरूबाट पनि जस प्राप्त हुनेछ। अर्काले गरेको कामहरूबाट पनि तपाईले जस प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्छौँ। प्रेम सम्बन्धमा प्रगाढता आउने खालको योगहरू बनिरहेको अवस्था पनि देखिन्छ भने घर परिवारमा भने केही कटुता पनि नआउला भन्न सकिँदैन। महिनाको अन्त्यतिर भने केही खर्चहरू बढ्न सक्ने अवस्था देखिन्छ। सन्तानका लागि वा आफन्तका लागि चाहिँ खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यात्राको योग पनि बनिरहेको अवस्था छ। केही लामो यात्रा बन्न सक्ने सम्भावना पनि देख्न सकिन्छ। विद्यार्थीवर्गहरूका लागि पारितोषिक तथा पुरस्कारहरू प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूले विशेष गरेर चाहिँ सूर्य भगवानको आराधना गर्ने र चाहिँ आइतबारको दिन नुन दान गर्ने, अरू केही गर्नु पर्दैन। आइतबारको दिन तपाईको काम बनिएको छैन, रोकिएको छ भने आइतबारको दिन नुन दान गर्नुस्, अवश्य पनि लाभ प्राप्त भएर जाने खालको योग देखिन्छ। विशेष प्रकारले सिंह राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क शुभ अङ्क रहन गएको छ। 5 अथवा 9 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। र तपाईलाई चाहिँ नि रातो कलर, एकदमै रातो कलर चाहिँ तपाईको लागि शुभ कलर, पूर्वको दिशा शुभ दिशा, आइतबार र सोमबार तपाईको लागि शुभ बार रहन गएको छ। कुनै पनि काम गर्नुभन्दा अगाडि भगवान सूर्यलाई काम गर्नुभन्दा पनि बिहान उठेपछि नुहाई धोई इत्यादि गरिसकेपछि भगवान सूर्यलाई ओम घिर्णी सूर्याय नमः, ओम घिर्णी सूर्याय नमः, ओम घिर्णी सूर्याय नमः भनेर 3 चोटि तामाको लोटाबाट जल दिनुभयो भने, जल पनि कस्तो भन्दाखेरि चप्पलले नछोइकन आफै चाहिँ चलाएर अथवा चाहिँ चापाकल चलाइन्छ अथवा चाहिँ नालाबाट कहाँबाट ल्याइन्छ शुद्ध जल, त्यसमा थोरै रातो अबिर राखिदिएर अनि रातो फुलसहित ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्दै यदि तपाईले चाहिँ आफ्नो शिरभन्दा माथि राखेर यसरी चाहिँ जल दिनुभयो भने अवश्य पनि भगवान सूर्यको कृपाले रोकिएका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ सिंह राशि भएका व्यक्तिहरूका लागि। यो सिंह राशि भएका व्यक्तिहरूका लागि सामान्य रूपमा हेर्नु पर्दाखेरि नराम्रो पनि फलहरू प्राप्त भएको छ, तर पनि तपाईहरूले धेरै राम्रो फल प्राप्त गरिरहनु भएको अवस्था पनि देख्न सकिन्छ। तपाईका लागि राशि स्वामी भनौँ न चाहिँ नि सूर्य रहन गएको छ। सूर्य नै बलवान भएर बसिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सूर्य बलवान भइदिनाले पनि तपाईका लागि भने यो समय एकदमै लाभदायक, एकदमै राम्रो खालको फल प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। दशम स्थानमा बसेको सूर्यले तपाईलाई चारै दिशातर्फ पिताको सम्पत्तिमा भएको चाहिँ नि वाद विवादलाई पनि सुल्झाउन सक्नेछ र तपाईले गरेका आँटेका कामहरूमा पनि मेहनत गरे अनुसारको फल दिने खालको योग बनेको देख्न सकिन्छ।